Hearts beat to the city streets. We began to feel the fire.
Hi guys, what's up? I hope you guys are doing good. हामी पनि सन्चै छौँ, अलिकति गरमले प्याक प्याक चाहिँ छौँ है। वेल, आजको भ्लग चाहिँ nothing so special, it's just that मेरो लागि चाहिँ स्पेसल हो होइन, किनभने पुकु चाहिँ आज ठक्कै 6 मन्थ्स पुग्यो है। Today 16th of May होइन, अनि 6 मन्थ्स पुकु कम्प्लिट भयो होइन। I wonder हुन्छ नि, यस्तो छिटो टाइम बित्यो होइन, टाइम फ्लाइज सो फास्ट है। अब के भन्नु, म आफू नै छक्कै परिरहेको छु क्या घरिघरि। अस्ति खरसाङ जाँदा पनि हो मैले त्यो के अरे नानी जन्मिँदा 6 मन्थ्स आज डल्लै छ जानु घर भन्दा भन्दा अब यस्तो लामो लागेको थियो, एकैछिनमा आइदियो है। त्यही भएर चाहिँ अचम्म लागिरहेछ क्या मलाई। अनि पुगु सुतिरहेको बेलामा हेरेँ पनि हो, हेर्दा हेर्दा यत्रो बडे नानी यत्रो भइसक्यो होइन। त्यही चाहिँ अब मलाई हल्का लाइक भ्लग गर्नु मन पऱ्यो कि अलिकति क्याप्चर गरेर राख्नु, त्यति लामो त हुँदैन, हल्का फुल्का सानोबट्टे चाहिँ बनाउनु पऱ्यो। ऊ अब हाफ अ इयर पुग्यो नि त है, जस्ट इमेजिन हिजो अस्ति जन्मेको जस्तो लाग्छ। अनि अब यसरी नै हेर्दा हेर्दा एक वर्ष पुग्छ, 2 3 है, त्यहाँदेखिको त अब अलिक दिनपछि त त्यही हो नानीहरू, त्यहाँदेखि आमाले बोलाउँदा पनि लजाउनु थाल्छ, माया गर्दा पनि लजाउनु थाल्छ, पप्पी खाँदा पनि लजाउनु थाल्छ होइन। सो अहिले नै रहेछ क्या, make the most out of it हुन्छ नि। अब नानी सानो हुँदैन जति कडल गर्नु छ, जति हग गर्नु छ होइन। अब फ्रस्ट्रेसन, इरिटेसन, एक्जस्टेड त हुन्छै हुन्छ होइन, बट then त्यो सबैले छोडेर चाहिँ नि अब त्यो अलिकति अगाडिको अब टाइम यति छिटो बित्दैछ नि त होइन, त्यो सम्झिनुपर्छ। किनभने तपाईँहरूले देख्नु भएको होला, हामी नै पनि अब आमाले अलिकति मासर मुसुर गर्दा, माया गर्दा, पप्पी खाँदा लजाएर भन्ने गर्छ होइन, त्यस्तै नै हुन्छ अब एक दुई दिनमा पुकु पनि होइन। सो म चाहिँ जति सक्दो उसँग कडल गर्ने, उसँग टाइम बिताउने, टाइम त अभियसली आमाले नै बेसी बिताउँछ होइन, बट स्टिल माया गरेर कडल गरेर सबै हुन्छ नि गर्नु चाहिँ अब यति बेला नै रहेछ है। सो पुकु सुतेको थियो, उठ्यो अहिले अनि खेल्दैछ, अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति अलिकति इन्ट्रो बनाइहाल्नु पऱ्यो भनेर चाहिँ यताको पसिना पसिना भयो है। सो अब चाहिँ हल्का उसको फोटो सेसन हुन्छ, म जहिले पनि गरिदिन्छु नि एभ्री मन्थ, मैले मात्रै होइन एभ्री मम they do होइन। अहिले त यो एउटा ट्रेन्ड, एउटा के भन्छ उयो नै भएको छ होइन, मान्छेले के खिचिरहेको के गरिरहेको भन्छ, तर आमालाई मात्रै थाहा हुन्छ क्या, हुन्छ नि अब कति हामी एक्साइटेड हुन्छौँ त्यो नानीको हरेक कुराहरू खिच्नु होइन, लाइक सेयर गर्नु होइन, त्यो आमाले मात्रै बुझ्छ क्या। सो अब चाहिँ म हल्का फुल्का मिलाउँछु, उसलाई पनि लुगा फाटो लगाइदिन्छु, त्यहाँदेखि खिचिक खिचिक गरेर एक दुईवटा फोटो चाहिँ म खिच्छु पुगेको है त। एन्ड अल्सो यस के अरे सधैँको जस्तो रिचुअल, मैले डोजाङमा सानोबटे केक ल्याएँ है भने एभ्री मन्थ चाहिँ हामी केक काट्छ नि त सानो सानो, अब त्यो पनि ट्रेन्डमै छ भनौँ न है। सो ल्याइ मागिरहेको छु, तर अब ल्याउँछ कि ल्याउँदैन डोजाङले, किनभने डोजाङ कोही बेला बिजी हुन्छ, थाकेको हुन्छ है। Let's see, आज ल्याएछ भने चाहिँ बेलुका काट्नुपर्छ है त। ला निकालेछ, ऊ नरिसाउनुहोस् न हौ, ह्याप्पी 6 मन्थ्स है। अब तयारी हुनुपर्छ ल। यहाँनिर मैले उयो पनि निकालिरहेको छु उसको यो 6 मन्थ्स योवाला केमा चाहिँ खिचिदिउँ भनेर सोच्दैछु क्या। अन्त आज चाहिँ I love mummy लेखेकोमा चाहिँ उसलाई फोटो खिचिदिन्छु म है। ल अब एकछिन एसी खोलौँ ल, ल ओके। छिटो ठुलो भयो, के गरौँ म त थकाउने रहेछ त। एकछिन फोटो खिच्नु, एकछिन राम्ररी नबसेको हौ त। आमामामा छटपटेर छटपटेर कुनी आए क्या आएन। यो फ्यान देखाउँदै फोटो खिचेको, हल्लेको हल्लेको ठुलो भएको है तपाईँ अब है। सानो जस्तो धम्म राखिदिँदाखेरि ठकठक फोटो खिच्दा सजिलो थियो, अहिले त छैन। यहाँ हेर्नु मम्माले यहाँ के गरेछु ओ, दुई तिनवटा फोटो खिच्नुको लागि आची के गरेछु त्यहाँनिर त। मम्माले फेरि यो कहाँ राखेर राखेर हेर्नु न, खोज्दा खोज्दा भएको। अब माम खाने, माम बनाइदिन्छु ल ममाले ल। के रहेछ यो 6 मन्थ्स, यी हेर्नु तपाईँ 6 मन्थ्स हाफ अ इयर पुगिसक्यो। अन्त हेरेको हेर्नु न, यस्तो हेर्छ टप परेर, के छिटो है, के छिटो चाहिँ अब बढ्यो। तपाईँहरूले नि you won't believe होला कि म सोत्किरीमा हुँदा चाहिँ नि, राति हुँदा चाहिँ नि मैले नि यसरी बस्थेँ होइन, यहाँनिर अँड्यास लिएर चाहिँ अब यहाँ चाहिँ यसरी राख्थेँ यो ल्यापमा राखेर चाहिँ उसको त्यो पानी सिसा पोलिथिन यहाँ राखेर उसलाई यहाँनिर चाहिँ मैले यसरी नै गरेर चाहिँ बेडमा यसरी खुट्टा तेर्साएर यसरी गरेर चाहिँ मैले उसको सबै फेरिदिन्थेँ लुगाहरू, न्यापीहरू होइन। अब सक्छु होइन त लु, भगवान् धम्बे यत्रो भयो नि, अनि धम्बे धम्बे यत्रो भयो। अन्त हिजो अस्ति जस्तो लाग्छ, बाफ रे बाफ। हो 6 मन्थ्स हो, खेल्नुहोस्। ए 6 मन्थ्स, यहाँ औँला पोस्ला नि, फेरि याद गर्नुपर्छ। ए हो न्यारो न्यारो गर्छ। कपाल चाहिँ कहिले आउँछ होला मेरो छोराको। ल अब ममाको यहाँ पुरा काम छ, फेरि यो फेरि मिलाउनुपर्छ। एम निम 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 एम निम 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 निम। खै एकताल सुतेर देखाइदिनु त, तपाईँको आउटफिट देखाइदिनु त। आची I love mummy हो, I love mummy, I love mummy. ड्याडीलाई फेरि नाइन्साफी हुन्छ होला भनेर फेरि मैले सेम यस्तै I love daddy पनि किनिदिएको छु। आम्माम हेर्नु न, हिजो अस्ति किनिदिएको छोटो हुला हुला गर्दैछ। Hey hi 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 I love mommy. Happy 6 months baby Puku, with good health. ल राम्रो, हमेसा राम्रो हेल्थ हुनु ल। म तिम्रो लागि हेल्थको लागि मात्रै मात्रै अहिले म प्रे गर्छु नि। ल अब चाहिँ फिट गर्ने, फिट गर्ने हे भन्दैछ। पहिला यो मिलाइहाल्छु नि ममा ल। साथी हुँदो रहेछ हौ, तर साथी हुँदो रहेछ नानीहरू चाहिँ, साँच्चै भनेको। चलो अँ गर्यो, भोक लाग्यो अब है। फिट गर्नुभन्दा अगाडि तिमीलाई म मामु बनाइदिन्छु ल। तपाईँ चाहिँ बस्नु पर्यो यहाँनिर। एसीबाट आएर गरम भयो, एसीबाट आएर गरम भयो। एकछिन अघि फोटोसुट गर्दाखेरि एकछिन खोलेको थिएँ कि एसी मैले। ल अब यहाँ बस्नुहोस्। उसको एन्टरटेन चाहिँ मैले यहाँनिर छ नि, यहाँ यो हल्लिएको हेर्छ कि अन्त उसले यहाँ भोलिन्छ। लु फ्यान अन गर्नुपर्छ, फ्यान हेर्दैछ पुरै। यहाँ बस्नुहोस्, अब हेर्नुहोस् ल। यो चाहिँ मैले अघि पिनिरहेको, यो चाहिँ अञ्जली बहिनीको रेसिपी बनाउँदैछु। यो चाहिँ चामललाई भुटी ओरी चाहिँ यो के गरेको पिसेको क्या, अनि यही बनाइदिन्छु म। अब म चाहिँ यहाँनिर उसको खाना बनाउँदैछु हो। ऊ चाहिँ उहाँ हेर्नु न, खाना बनाइदिँदैछु ल, खाएर सुत्नु ल। खानु जाउँ जाउँ अब। ल यहाँ बस्नु त, म खाना खुलाउँछु। तपाईँको डाइपर पनि फाल्नै छ। खाएको अरे, आफै खाएको, खाऊ आफै खाऊ। अब चाहिँ तिर्खा लाग्यो, कहिलेदेखि चाहिँ म अब तिमीलाई पानी पनि दिन्छु नि ल। अब तातो एसीको लुगा लगाऊँ। यसको त माथिको त निनीकोमै छोडिरहेछ नि, यस्तो मलाई मनपर्ने यो रेड, उसलाई कस्तो सुहाउँछ कि छोडेर आएछ। हो अब तिमी म खाइहालौँ भने अब तिमी न्याङ न्याङ गर्दैछौ। के साह्रो न्याङ गरेको है? कसले रुको देखेको छुइनँ, तेरो छोरा रुन्छ कि रुन्दैन भनेर कसले पो सोधेको? ए मेरो साथीले उमाले सोध्दै थियो, रुन्छ यी यसरी रुन्छ। ऊ अब भात खायो हो, निन्द्रा झ्यापझ्याप लाग्दैछ हो, फोन पक्रिनु खोज्दैछ हो, तिर्खा पनि लाग्यो। खोइ यो बुट्टी, यो बुट्टी फेरि साह्रै डर लाग्छ मलाई यस्तो बुट्टीहरू। ल खै रुको अन्त देखाइदिनु न म तिमीलाई रुको, खै रोएर देखाइदिनु छिटो। अब हाँस्छ रुनु न, अहिले भर्खर रुन्दै थियो त, रुनु न भनेको। भएन हौ तपाईँ त, जाउँ आऊ बुखाउ। त्यहाँदेखिको ममा खाना खान्छ। अब ममा खाना खाइहालौँ भने आज तिमी न्याङ न्याङ गर्दैछौ, खानु पाउँदिनँ, सुताएर खान्छु ल। टाइम बेसी भइसक्यो नि, 2.5 आवर्स भइसक्यो उठेको। खै अलिकति अब सर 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 बुबुताइनु गरेर सुतौँ ल। सुत्यो हेर्नु न, मतलब भद्र हुन्छ नानीहरू छ भने चाहिँ हेर्नु न, सबै थन्को मनको गर्छु, त्यहाँदेखि चाहिँ म खाना खान्छु। पुक्कु पनि सुतेर उठ्यो। हाय यो त खानु हुँदैन नि, मैले तिमीलाई प्लास्टिक यो तिमीलाई मागेर मात्रै नि एकछिन मात्रै दिएको नि मैले फेरि। यो बुक यहाँ हेर्नु न, लाउ झऱ्यो फोन। ओ बुक तपाईँको भेजिटेबल्स यहाँ छ त हो। आपाले केक ल्याइदिनु हुँदैछ अरे। नो नो, उसलाई त्यस्तोहरू दियो भने पनि हेरिरहनुपर्छ, मुखमा ख्वापै हाल्छ हो कि होइन? फेरि आची गऱ्यो पुकुले उठ्नु साथै। हाई पुकु, तर बेसी गरिन, यति गर्यो। ओ तपाईँको फेभरेट पढ्नुहोस्, एक्जाम छैन, एक्जाम छ होइन?
पोनु पोनु पोनु, मजाले पोनु, आपाले केक ल्याइदिँदैछु ल, त्यहाँदेखि केक काट्नुपर्छ ल।
ओइ ओइ ओइ,
के गर्दैछ आपाले? म त किचनबाट आएको त आपाले लगाइरहेको रहेछ त headband.
brother John, brother John, brother John को आएछ?
मेरो गीत गाउँदैछ, मेरो गीत गाउँदैछ। लु त, let's cut the cake. आचुङ 6 months half year पुगेकोमा खसियालीमा let's cut the cake. हाम्रो चाहिँ केक चाहिँ त्यहीँबाट आउँछ। कहाँबाट भन्नु त, यहाँको केक कस्तो मिठो हुन्छ, मायम भन्नेबाट होइन, the cake artist. आइसला, ऊ नाइस। मैले डोजाङलाई चाहिँ भनेको थिएँ यसपालि चाहिँ अलिकति ठुलो ल्याउनु न भनेर। मलाई केक कस्तो खान मन परिरहेको छ नि त, खासमा खानु त हुँदैन, मोटो भएको छु नि त कि, बट मैले चाहिँ भनेको थिएँ होस् ल्याउनु आज चाहिँ खानु भनेर। फ्यान बारेर त हेर्नु न, गरम भएको पसिना यो आइहाल्छ। आज त्यसो केक, बेबीको केक यस्तो छ, हावा आयो।
दिलबाट
उसलाई मैले यहाँ फ्यान ल्याइदिइरहेको छु, आउनु, कम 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 कम।
अपन के
ए मेरो छोरा चाहिँ यहाँ छ।
अपन तेरा।
अघि दिउँसो एकछिन फोटो खिच्दाखेरि लगाइदियो यो ड्रेस, त्यहाँदेखि खोलेर राखिदिएको। ऊ क्राङ्की भइरहेको छ नि। त्यहाँदेखि यो चाहिँ यस्तो पर्छ, किन उल्टो देख्छ है? यसरी गरे नि होइन, यसरी नै गर्नुपर्ने रहेछ नि है। जहिले पनि म उयो हुन्छ हौ, के पनि छैन, बुझ्दैन बुझ्छ होइन, बुझ्यो होइन तपाईँहरूले? हेर्नु पसिना ल हुँदैन, मैले अस्ति नै ट्राई गरेँ कि अध देख्छ हो, यस्तै नै गर्नुपर्छ।
यसलाई घुमाउन यस्तो
होस्, केही छैन, केही छैन, केही छैन, केही छैन।
चलेन।
ल भयो, काम काम काम, बाल्नु केक, बाल्नु थापा, केक बाल्नु। Let's cut the cake, let's cut the cake. पसिना पसिना भयो, बिस्तारै अब बिस्तारै, के भएको?
ल काट।
ल काटौँ, खै त। 1 2 3, I love mommy. Mommy पक्र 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 यो। आजकल त पक्रिन्छ त तपाईँले त। 1 2 3 go. Happy 6 months.
Happy birthday.
1 2 3 go, there you go.
Birthday भन्ने जसले ह्याप्पी बर्थडे नै हो नि।
Birthday नै हो नि 6 मन्थ्सको, हाफ इयर पुगिसक्यो मेरो छोरा। ये
आमा, यो त खानुपर्छ त अब त।
अलिकति चाहिँ, अलिकति मात्रै म गुल्ली दिँदिनँ नि, अलिकति मात्रै। लु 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 लु, आइ चला, मिठो भयो मेरो छोरा, हेर्दा हेर्दा।
आमा बाबा, मिठो भयो, मिठो भयो, मिठो भयो। कहाँ पक्रेर खोज्छ यहाँ छ है छिटै
हेर्नु हेर्नु न, पक्रिनु खोजेको। लु त पक्र त, पक्र त। केक भन्दैछ, केक पो भन्दैछ त हौ।
केक भन्दैछ, छिटो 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 केक भएर।
पसिना पसिना भयो, लु भयो भयो। ओ ओ ओ, मेरो छोरा हेर्दा हेर्दा 6 मन्थ्स पनि भयो, हाफ इयर पनि पुग्यो मेरो छोरा। ममा पसिना पसिना भयो। I love you. एकदम राम्रो हेर्नुहोस् मेरो छोराको, तपाईँहरूले पनि प्रे गरिदिनुहोस् है। हेर आमाको पसिना ल त भयो, लिपस्टिक लाग्यो भयो।
यहाँ लिपस्टिक लगाएको के भएको?
ओके then, हाम्रो एभ्री मन्थको एभ्री 16thमा यसरी केक काट्छ है, हाम्रो रिचुअल सक्यो। Okay guys, done with our monthly rituals होइन। प्लिज don't mind my पसिना, ओके? यस्तै छ अब जिन्दगानी, के गर्नु हो गर्मी ठाउँमा। एन्ड या एभ्री 16thमा चाहिँ I feel so special, so blessed, so happy हुन्छ नि। म जहिले पनि एक्साइटेड भइरहेको हुन्छ, यति 2-3 मिनट हुन्छ नि अब को लागि चाहिँ म बिहानदेखि पर्खिरहेको हुन्छु कहिले लाइक इभिनिङ हुन्छ, डोजाङले केक ल्याउँछ र काटौँ भनेर होइन। यो सबै ममलाई नै यस्तो हुन्छ, I think सबै ममले यो रिलेट गर्नु सक्छ भनेर होइन। किनभने अब नानी जन्मिएको दिन है, अब लाइक तारिक होइन, कस्तो लाइक आफूलाई कस्तो लाइक के हुँदो रहेछ भने त्यो एउटा छुट्टै बेग्लै खाले फिलिङ क्या। सो त्यस्तो नै हुन्छ मलाई। अनि त्यही हो, केक त काट्ना बनता है, लेकिन what to do, पसिना पसिनाले नुहाइदिइहाल्छ हो। सो या that's it होइन, त्यस्तो केही खासै त थिएन। जस्ट मैले भनिहालेँ 16th मेरो लागि एकदमै इम्पोर्टेन्ट अनि एकदमै के भन्नु अब खुसीको दिन हो नि त। सो त्यही भएर चाहिँ यो भ्लग मैले सुरु गरेको त्यही हो, अ डे विथ पुकु नै भइहाल्यो यो होइन। So yeah, that's it. Thank you so much for watching. I'll see you guys in my next vlog. Until then, take care. Cheers. I love you all. Bye bye. Bye.
By the way, cake कस्तो मिठो छ, ओभर मिठो छ।